हेलो, नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भ्लगमा। अनि आजको भ्लगको स्टार्टिङ रहेको छ भाउजूबाट, किनकि आज चाहिँ म एक्लै भ्लग स्टार्ट गर्दैछु। मम्मी चाहिँ नुहाइधुवाइ गरेर पूजा गर्दै गरिसक्नुभयो। मम्मीले फर्स्टमा मम्मीले गर्नुभयो, त्यसपछि मैले गरेँ। हामीले चाहिँ घरमा पूजा गरिसक्यौँ। अनि अब चाहिँ मन्दिर पनि जानुपर्ने हुन्छ आज। आज चाहिँ हामी मन्दिर गएर पनि पूजा गरेर आउनुपर्ने हुन्छ, किनकि आज चाहिँ सङ्क्रान्ति हो। सङ्क्रान्तिमा सबैजना प्रायः मन्दिरहरू आउनुहुन्छ नि त। अनि हामी पनि सङ्क्रान्तिको लागि स्पेसल ड्रेस लिएर आएको छौँ। आज चाहिँ तपाईँहरूको लागि पनि स्पेसल नै हुनेछ, किनकि हामीले योभन्दा अगाडि चाहिँ त्यो ड्रेस लगाएको थिएनौँ, लगाएकै थिएनौँ होला। तपाईँहरूले भ्लगमा देख्नु भएको थिएन होला त्यहाँसम्म मलाई लाग्छ। अनि आज चाहिँ हामीले स्पेसल स्पेसल डेमा स्पेसल ड्रेस लगाएर जाने भनेर सोचिरहेको छौँ। अनि अब चाहिँ हेरौँ कस्तो हुन्छ हाम्रो ड्रेस। त्यो चाहिँ हाम्रो फर्स्ट टाइम हो। अब त्यो ड्रेस कस्तो हुन्छ फर्स्ट टाइमको लागि। सुन्नुभएको छ, मम्मी र बाबा झगडा गर्नुभयो कि त्यो नयाँ जुत्ता धोएको किन लगाउनु पऱ्यो भनेर आज चाहिँ। अनि अब चाहिँ साउनमा चाहिँ सधैँ सोमबार त मन्दिर जानु नै पर्छ। हामी चाहिँ आज पनि जान्छौँ। अनि यहाँ चाहिँ मेरो मेहेन्दी देख्न सक्नुहुन्छ। कहिले पनि मेरो अगाडि चाहिँ डेन्जर गाढा बस्थ्यो, पछाडि चाहिँ कहिल्यै बस्दैन कि। यो चाहिँ किन बस्यो क्या खासमा के त्यो भन्ने भनाइ हो कि चलन हो कि के हो, बुढाले धेरै माया गर्यो भने मेहेन्दी बस्छ भन्छन्, तर त्यस्तो होइन होला हौ। मैले त हिजो एकैछिनमा धोएको भए मेहेन्दी बस्दैन होला, रातभरि राखेको भएर यतिको गाढा बसेको जस्तो लाग्छ। खै बुढाले माया गरेर हो कि टाढा हुनुहुन्छ। अनि मिस you so much बुढालाई पनि, अनि लक्ष्मी नानीहरूलाई पनि मिस you, धेरै माया। अनि अब चाहिँ हामी मन्दिर जानुपर्ने हुन्छ। मम्मीले चाहिँ पूजा गरेर सकिसक्नुभयो, अनि मैले पनि पूजा गरेर सकिसकेँ। अब चाहिँ प्रतीक्षा पनि नुहाइधुवाइ गरेर आउँछ होला, उसको पनि ड्रेस यहीँ छ। अनि म चाहिँ अब तपाईँहरूलाई एकछिनमा देखाउँछु ड्रेस चाहिँ, अनि कस्तो लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला। ड्रेस देखाउँछु, त्यसपछि लगाएको देखाउँछु, सो हेर्दै गर्नु होला। गाइज, मैले चाहिँ पूजा गरेर पनि सकिसकेँ। अनि प्रतीक्षा पनि एकैछिनमा आउँछ होला, त्यसलाई चाहिँ अलिअलि टाइम नै लाग्यो। अनि म चाहिँ कति बेला तपाईँहरूलाई मेरो ड्रेस देखाऊँ भनेर चाहिँ एक्साइटेड थिएँ। अनि किनकि पहिलाको श्रावणहरूमा पनि हामीले यस्तरी स्पेसल तरिकाले मनाएको थिएन। मेरो चाहिँ आज ध्यान जति बुढाले धेरै माया गरेर मेहेन्दी गाढा बसेको यतै गएको छ। हुन त मेहेन्दीको क्वालिटी राम्रो परेर हुन नि सक्छ, किनकि अब बुझौँ न त्यस्तै भनेर। अनि म चाहिँ अब तपाईँहरूलाई मेरो ड्रेस देखाउँछु। म चाहिँ धेरै नै एक्साइटेड छु ड्रेसको लागि। अनि यो चाहिँ प्रतीक्षाको श्रावणको लेहेङ्गा, अनि यो चाहिँ प्रतीक्षा म्यामको ब्लाउज। कति राम्रो छ क्या। आज चाहिँ हामीले स्पेसल तरिकाले यो श्रावणलाई चाहिँ स्पेसल तरिकाले नै welcome गरौँ भनेर चाहिँ। अनि अब चाहिँ यो चाहिँ मेरो श्रावणको लागि ब्लाउज रहेको छ। मलाई चाहिँ बब्बाल लागेको छ। अब तपाईँहरूलाई कस्तो लागेको छ भन्ने कुरा, मलाई चाहिँ एकदमै बब्बाल लागेको छ। अनि यो चाहिँ ब्लाउज, लेहेङ्गा, यो चाहिँ मेरो लेहेङ्गा रहेको छ। प्रतीक्षा चाहिँ सिम्पलमा नै बनायौँ, किनकि उसलाई चाहिँ सिम्पल नै लगाउनु पऱ्यो अरे। अनि मैले चाहिँ हल्का बुट्टा भएकोमा उ गरेँ। सो मलाई चाहिँ एकदमै मन परेको छ। अब हेर्दाखेरि एकदमै राम्रो छ, अब लगाउँदाखेरि कस्तो देखिन्छ भन्नेमा डिपेन्ड गर्छ कि के भन्छ। ए, यो चाहिँ प्रतीक्षाको सल, यो चाहिँ मेरो सल। यसरी गराउने कि यस्तो गर्ने, यस्तो गर्ने, अनि लेहेङ्गा लगाएको बनाउने भनेर सोचिरहेको छु। बट मलाई यस्तो जति कोसिस गरे पनि यस्तो गराउन चाहिँ कहिले नै आएन। सो गाइज, ड्रेस त देखि नै सक्नुभयो होला। अब चाहिँ मैले लगाउँदाखेरि कस्तो देखिन्छ भनेर हेर्न मात्र बाँकी छ। मेरो चाहिँ यो ड्रेस रहेको छ। यो ड्रेसमा कस्तो देखेको छ? हजुर मम्मी, एकछिन है मम्मी। सो यो चाहिँ मेरो ड्रेसको फाइनल लुक्स रहेको छ, देख्न सक्नुहुन्छ। यो ड्रेस चाहिँ मलाई एकदमै मन पर्यो। सो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि मैले चाहिँ आज सल यसरी हालौँ भन्ने सोचिरहेको छु, किनकि यसरी चाहिँ मलाई पहिल्यैबाट हाल्न मन लागिरहेको थियो। ओहो नि, मान्छेभन्दा गरमको लेहेङ्गा होला। मैले चुरा पनि लगाएको थिएन। अनि प्रायःले चाहिँ दाहिने हातमा लगाउनुहुन्छ क्या, कोहीले दाहिने कोहीले देब्रे हातमा लगाउनुहुन्छ। मैले चाहिँ मेहेन्दी जुनमा लगाएँ त्यहीमा लगाउँछु भने खास लगाउनु पर्ने त। अनि मेरो चुरा देख्न सक्नुहुन्छ। मैले चाहिँ पहिला हरियो मात्र ल्याएको थिएँ नि त चुरा, फेरि पछि रेड पनि मिसाउँछु भनेर चाहिँ रेड पनि ल्याएको छु। अनि यो चाहिँ मेरो योसँग लेहेङ्गासँग म्याच गरिरहेको छ, हरियो र सेतो चाहिँ। सो गाइस, हेर्दै गर्नु होला। अनि मेरो बुढालाई टाढै भए पनि मिस you so much, धेरै माया, आफ्नो ख्याल गर्नु, बुढीलाई नसम्झिनु।
यति माया गर्नुहुँदो रहेछ। मेहेन्दी पनि यतिसम्म गाढा बसेको छ कि मान्छेहरूले पनि आमा यो नीतिको मेहेन्दी त कति चाहिँ बसेको त भन्नुभयो। सो त्यही हो गाइज, अब चाहिँ म चुराहरू पनि लगाउँछु। प्रतीक्षा पनि एकछिनमा आउँछ होला। अनि प्रतीक्षा आएपछि अब मम्मीलाई चाहिँ म चाहिँ मम्मीले चाहिँ मेरो फाइनल लुक्स देख्नु भएको छैन नि त, मतलब फाइनल लुक्स त अझै मेकअप त नर्मल गर्छु भए मैले आज कहिले पनि त्यस्तो उ त गरेको छैन नि त, त्यही भएर अलिअलि चाहिँ गर्छु होला। अनि सिन्दुरहरू लगाउन नै बाँकी छ, सो हेर्दै गर्नु होला। अनि यो लुक चाहिँ मैले मम्मीलाई पनि आउँछु कस्तो देखेको छ भनेर। चुरा बोल चुडिया बोल कंगना हाई में हो गई। मम्मी बाहिर हुनुहुन्छ कि त्यो धेरै नाच्न मिल्दैन। सो गाइस, यो चाहिँ मेरो लुक्स रहेको छ। सो अब अरू चाहिँ अब मम्मीलाई देखाउँछु कस्तो देखाएको छ मम्मी भनेर हेर्दै गर्नु। गाइस, यो चाहिँ मेरो फाइनल लुक्स रहेको छ। मैले चाहिँ फेसमा चाहिँ केही पनि लगाइनँ। मम्मीको कोठामा थियो त्यो मोइस्चराइजरहरू पनि, त्यो पनि मैले चाहिँ केही पनि लगाइनँ। अनि प्रतीक्षा पनि आउँदैछ अरे। सिन्दुर बिना एउटा नारी अधुरो छ, त्यो पनि आज त म चाहिँ मेरो बुढाको लामा सुन त आफ्नो लागि पनि हो, तर म चाहिँ खोइ किन आफ्नोभन्दा पनि बढी माया खोइ किन किन बुढाको लाग्छ है। बिहे हुनुभन्दा अहिले पनि मेरो आमा बाउको माया मलाई त्यति नै लाग्छ, तर पनि बिहे भइसकेपछि लाइक हुन्छ नि झन् धेरै माया लाग्दो रहेछ क्या आमा बाउको। अनि मैले मम्मीलाई पनि एकदमै धेरै मिस गरिरहेको छु। अनि my husband टाढा हुनुहुन्छ, धेरै मिस गरिरहेको छु। अनि मेरो टक्लु बाबालाई पनि धेरै मिस गरिरहेको छु। अनि मम्मीले चाहिँ मेरो लुक्स देख्नु भएको छैन, के भन्नु आमा के लाने कि यस्तो यस्तो लानु झन् भन्छ। सो म चाहिँ अब बाहिर जान्छु, प्रतीक्षा पनि आउँदैछ।
आहा, कस्तो राम्रो देखिएको।
साँच्ची देखाइदेऊ त।
अँ। कति छिटो रेडी भएको त।
अनि उहाँ चाहिँ देख्न सक्नुहुन्छ रेडी नै नभइकन आउनु भएको कि। रोक न रोक, म मम्मीलाई तिमी यसरी देखाइदेऊ मम्मीलाई।
सामान भएको यहाँ।
कस्तो देख्यो?
दामी देखियो।
साँच्ची राम्रो देख्यो? मम्मी कस्तो देख्यो?
यस्तो बर्खामा भन।
राम्रो देख्यो होइन? ओइ, अन्त खुसी भयो, राम्रो देख्यो?
देखेछ।
आफूले माया ल ल भन्ने राम्रो देख्यो भाउजू भन न।
ल।
राम्रो देखेछ भन न। सो गाइस, हामी चाहिँ अब मन्दिरहरू पनि जानुपर्ने हुन्छ। मम्मी तपाईँ त्यही लाएर जाने? तपाईँ पनि के ए हुन त मम्मीको त हरियो नै छ। प्रतीक्षा अब तिमी चाहिँ छिटो रेडी भयो। अनि म चाहिँ मम्मी पनि रेडी भइसक्नु भयो। खै मम्मी चुरा देखाउनु त। मेहेन्दी पनि गाढै भएछ त बुढाले, तर मम्मी मेरो बुढाले धेरै माया गर्नुहुँदो रहेछ नि।
हजुरले रातभरि राखेको, मैले 10-20 मिनट राखेको, त्यति फरक होला।
कति ठुलो छ।
मेरो चुरा चाहिँ यस्तो छ अनि मम्मीको चाहिँ यस्तो छ। मम्मी कस्तो लागेछ नि तपाईँलाई मेहेन्दीको डिजाइन?
राम्रो लाग्यो।
होइन राम्रो। अनि प्रतीक्षाको सानोमा तपाईँ किन नलगाउनु भएको त?
के?
मेहेन्दी?
राम्रो देखेछ।
चुरा चाहिँ सानीमाको र मम्मीको सेम नै भएछ कि। अँ अनि टुरुरु।
आज चाहिँ मेरो मेहेन्दी हुँदैछ, अस्ति चाहिँ बिहा गरेँ पनि त्यही।
आज चाहिँ उसको मेहेन्दी हुँदैछ। अनि हामी चाहिँ रेडी पनि भइसक्यौँ। मेरो हेन सेतो स्यान्डल दप नै कि लाज सरम घिन भन्ने कुरा तँलाई लाग्दैन?
होइन कि कत्रो
हामीले चाहिँ सबै कुरा रेडी गरिसक्यौँ। के भन्नुभयो अरे मम्मी?
यस्तो भर
क्यामेरा गर्दै 1x मा गर्दैौ न, आउन यहाँ आऊ त। 1x। Hello, happy Saune Sankranti.
Hello.
Mummy यता यता देखाइदिनु।
लिपस्टिक लाएर।
Hello hello.
1x हो त 0.5 हो। खोइ त तपाईँ रेडी भएको नानी?
ह्याप्पी साउने सङ्क्रान्ति सबैजनालाई। ल अरे त्यसले फिल्टर राखेको फेरि। राम्रा त हामी बच्चैदेखि।
चितवनमा हुनुहुन्छ नानी, चितवन।
यस्तो गरी किन कराउँछ नि यिनीहरूले?
अँ।
मैले बच्चालाई छोडी आउनु।
पछि काम चाहिँ गर्नु पर्यो, पछि पछि खान पाइन्छ अरे।
ओइ सुध्रे हो त लक्ष्मी, सुध्रे हो, छिटै सुध्रेछौ त तिमी त अनि।
हामी चाहिँ एकैछिन नानीहरूसँग मम्मीहरूसँग पनि बोल्यौँ।
अनि अब चाहिँ मन्दिरको लागि निस्कियौँ। अनि प्रतीक्षा, आज चाहिँ बाटो चाहिँ सफा हुने भयो कि जे होस्, आज बाटो चाहिँ सफा हुन्छ। तर यसलाई सिम्पल भने कस्तो राम्रो देख्यो है मम्मी, बवाल देख्यो। अनि मम्मीलाई देख्न सक्नुहुन्छ यता ट्याक ट्याक। ए किचन नआऊ, स्कुटी आएको छ। अनि चाहिँ अहिले चाहिँ नानीलाई सताउँछ भनेर नानीलाई लिएर हिँडेको, अब हामीलाई नै सताउला जस्तो छ। अनि त्यो लेङ्गा चाहिँ आज बाटो दह्रो बढार्ने भयो, बाटो चाहिँ सफा, लेङ्गा चाहिँ कालो हुने भयो। अब मम्मीले के भनिदिनुहुन्थ्यो, अब यो भ्लगरहरूसँग गएपछि कति बेला आउने भन्नुभएको थियो। मम्मीलाई अलिक छिटो पठाइदिएर हामी भिडियो सुट गरौँला। तपाईँ पनि गर्ने होइन मम्मी?
म त के गर्ने?
मम्मीलाई ईश्वर अङ्कललाई लगेर ईश्वर अङ्कललाई दौरा सुरुवाल, मम्मीलाई साडी लगाएर गराइदिनु पर्छ क्या हो क्या, बबाल हुन्छ। अनि मम्मी चाहिँ त्यहाँ धुपबत्ती चाहिँ मन्दिर पनि आइपुग्न लाग्यौँ। आज चाहिँ हामीले सोचेको जस्तो भिड चाहिँ रहेनछ। बिहान नै आएको भए चाहिँ भिड थियो होला, तर बिहान फेरि पानीहरू परेको च्याप्ल्याङ च्याप्ल्याङ हुन्छ एलेक्स, त्यही भएर चाहिँ हामी बिहान आएको थिएनौँ, बट अहिले आएको हल्का ठिक ठिकै छ। होइन, हेलो म्याम, आउनुभयो होइन? अनि मम्मी चाहिँ यता हुनुहुन्छ अनि म चाहिँ यता छु। अब चाहिँ हामी पूजा गर्नको लागि भित्र जानुपर्ने हुन्छ। हामी यहाँ सामानहरू पनि राख्न लागिसक्नु भएछ, बट सामानहरू चाहिँ हामीले सबै घरबाट ल्याएको छौँ।
आई फेरि लाज पचाएर क्यामेरा समातिहाली अर्काको भन्ने भयो होला कि। त्यस्तो होइन कि म हल्का ओभर एक्टिङ छु कि होइन, म त्यस्तो 50 रुपियाँ काटै त्यो ओभर एक्टिङको।
ओभर एक्टिङ के दोकान भन्न,
अनि सो गाइज हामी चाहिँ मन्दिर आइसक्यौँ। अनि हजुरहरूलाई थाहा नै छ नितुलाई चाहिँ मान्छे देखेपछि अलिक अड लाग्छ। अनि त्यो भएर चाहिँ ए मैले चाहिँ के समातिराख्नु यहाँ?
त्योभन्दा पनि लेङ्गा समात्ने क्यामेरा। तिम्रो त हल्का भने अबङ्गो छ नि त।
रजनी how are you भन न रजनी।
आइमान thank you भनिदिनु न।
म तिमी बिना
गोबरमा चिप्लेर अलिक चिप्नु खाएको नि।
हाम्रो मम्मीले आजकल वास्तै गर्नुहुन्न कि हाम्रो क्यामेरा पनि बिर्सिनु भइसकेछ मम्मीले चाहिँ मात्र हैछ।
मम्मी त सन्तोष हुनुभयो भने मात्र सन्तोष चाहिँ हटाउनु हुन्छ।
ए अँ थर्का दाइले थर्काउन भन्नाले नि मतलब त्यो भन्नुहुन्छ नि त।
मम्मी यस्तो भन्नु,
अब हामीले त के भन्नु, बनाउनुहुन्न भने नबनाउनु भनिदिन्छौँ नि त हामीले त। अनि त्यो भएर हो गाइस। अनि ओहो यहाँ त क्यामेराम्यानबाट फोटो खिच्ने हो, म खिचिदिन्छु।
तिमी मेरो क्यामेरामा
ओ भिड त रहेछ नि त यत्रो त।
यत्रो बेला आउँदा पनि भिड छ।
ल अर्काको कुच्दिने यत्तिकै।
हजुरले बाटै सिकाउनु भयो त्यही भएर।
सासुबुहारी रकेर आउन फेरि क्या राम्रा देखिया नै सासुबुहारी। हुन त मन राम्रो देखेको, म त झन् बच्चैदेखि राम्री हो कि, तर अलिकति ममा लेङ्गा सुट भएर। अनि कस्तो लाग्यो?
सो गाइस अब यता चाहिँ सबैजनाले क्यामराम्यान हायर गर्नुभएको रहेछ। अब त नि मैले पनि प्रतीक्षालाई क्यामराम्यान हायर गरेर ल्याएको छु, बट लेङ्गा समात्नको न्युले चाहिँ भ्लग गरिरहेको छैन।
मैले नि गरिदिएको त यहाँ यस्तो राम्रो क्यामेराम्यान कति दिने हो त्यो सक्नुहुन्छ हाम्रो लेङ्गा।
तेरो पछाडि हेरिछ नि त, हजुर मेरो हेर्छ।
के गर्ने हो र अब, मान्छेबाट त हो नि गल्ती हुने है, हामी त उस हो नि त। अनि यहाँ त झन् गाना बजेको के, त्यही भएर हामीले भ्लग बनाउन पनि अलि उचित के भन्छ नेपालीको त्यो हो, त्यो गर्नै भएन कि, ए गर्नै सकेनौँ कि।
उचित
अनि त्यो गाइज
मम्मी यहाँभित्र पूजा गरेर आउनुहुन्छ।
हाम्रो लागि पनि होइन, हामी पनि जान्छौँ। कस्तो र यत्रो सज धजेर आएर पूजै नगर्ने भन्ने तिमी हो।
सुमुस्त भएर आएर आउनु।
अनि नितुले चाहिँ मलाई कस्तो राम्रो मेहेन्दी लगाइदियो, म खुसी छु। आऊ हग गरौँ एउटा, म खुसी छु तिमीप्रति। मम्मी तपाईँलाई आज हुन त मम्मीलाई त पहिला नि राम्रै लगाइदिन्थेँ, मलाई मात्र अगतिलो लगाइदिन्थेँ। हिजो त अझै बत्ती गएको थियो, त्यो बेलामा लगाइदिनु भएको उहाँ म्यामहरूले। अनि उहाँ म्यामले चाहिँ राम्रै लगाइदिनु भयो। म उहाँप्रति चाहिँ के भन्छ त्यो आभारी आभारी धन्यवाद छु।
आक्रोशी ए आभारी आइगाटको
सायनारा बाई। अनि आज चाहिँ हामीले जस रमाइलो गर्नुपर्ने हुन्छ। अनि मन्दिर है यो, फेरि मन्दिरको साथमा उहाँ ब्युटिफुल रजनी हो है। ताली बजान ताली। अनि अर्को नितु
रजनीलाई
रजनी, आज तिमी किन नबोले?
मम्मीलाई लगाइदिनु पर्दो रहेछ हौ बरु लेङ्गा।
म भिडभाडमा छु त्यही भएर।
म भिडभाडमा छु त्यही।
ए भिडभाडमा चाहिँ बोल्नुहुन्न? खास त तपाईँको त आज यसरी क्यामेरा समातेर बोल्ने दिन हो है। अस्ति भन्नुभएको थियो है उसले, क्यामेरा समातेर बोल्यो हुन्थ्यो त्यो रजनी म्याम, बोल्दै बोल्नुहुन्न।
हजुरको चाहिँ के हो नि अनि?
अरू मम्मीलाई चाहिँ लाज लाग्यो, किन हो र लजाएको रजनी?
जाउँ न सानो होइन,
सानो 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 हेर त लजाएर रातै, म तिम्रो हस्बेन्ड
यहाँ नगर्दा बच्चै छ
सन्तोषलाई भिडियो कल गर्दैन।
होइन कि? सानो
हस्बेन्डसँग लगाउँछ।
सानो ओ सानो, तँ पनि लजाओस् क्या?
किन लजाउने हो र, म त लजाएँ अलिअलि लगाएको।
नलजाऊ है, कन्ट्रोल। एलेक्स खै? हेलो, के बजाएको रे यो? मैले गीत बजाएको भने उसले घन्टी बजायो।
तिमी आफ्नो बुढीको लागि पूजा गर्न आएको हो र?
कसको लागि पूजा गर्न आएको सानो? यता हेर न सानो, कसको लागि पूजा गर्न आएको? बुढीको लागि हो?
मम्मीको लागि भनिदेऊ न।
कसको लागि हो? मेरो लागि हो? बेबीको लागि हो? मेरो लागि रे, अरूको लागि मेरो लागि है।
मम्मीको लागि है। उहाँहरू चाहिँ पूजा गर्दै हुनुहुन्छ अनि मैले चाहिँ क्यामेरा गरिदिँदैछु। म अहिले मेरो पालो अहिले आउँछ। अनि फर्स्टमा चाहिँ हामीले त के भन्छ अरे त्यो ठुलो मन्दिर पूजा गरेर भ्यायौँ। अब पालो यहाँ मन्दिर त धेरै नै छ यता, बट अहिले फिलहाललाई चाहिँ यहाँ छ पालो। अनि सासु बुहारी मिलेर पूजा गर्दैछन्। यो उल्टो झार्दा त फेरि लेङ्गाबाट लडिन्छ जस्तो हुँदो रहेछ। नितु ए पूजा गर्ने मान्छेलाई डिस्टर्ब गर्नुहुन्न, सरी। ल ल म जान्छु।
ए तिमीले त पूजा गर्नै बाँकी छ त है। ल जाऊ पूजा गर। मम्मी कस्तो भइरह? जल चढाउ भन्यो मम्मी।
उहाँहरू चाहिँ अब धुपबत्ती बाल्दै हुनुहुन्छ। मलाई त बोली पनि आउँदैन, मेरो बोली सिद्धे चाहिँ के गाइजहरू, के मेरो बोली सिद्धै हो त? होइन, यति छिटो त सिद्धिन नपर्ने हो बोली त। हामीलाई मेन भनेको यसले झ्याउ गर्यो के, भुइँ नै बढालिदियो।
एलेक्स तिमी पनि बाल्ने हो, आऊ।
उहाँ चाहिँ यसरी हिँड्दै हुनुहुन्छ।
सानो
सासु बुहारी रहेको के फेरि।
यस्तो यस्तो गर ल, यस्तो यस्तो गर।
गीत पनि आएन आज त मलाई त, के गीत गाउँछन् त्यस्तो बेलामा? ओइ ए कस्तो फेरि म त पूजा गरेर मान्छेलाई डिस्टर्ब गरेर भने दिमाग छैन पछि तेरो? हुन त छैन छैन, अलिकति थियो त्यो पनि उडिसक्यो। हुन त म किन एकौरो बोले होला है, किन साइको भयो प्रतीक्षा त आज? ओए साँच्चै साइको भइछु क्या म, पूजा गर्ने ठाउँमा छोए जस्तो छ मलाई भक्तिले। म के भनेको सुने तैँले? सुने होइन? त्यो भ्लग एडिट गर्दा नहाँस् त्यति हो। भ्लग एडिट गर्दा चाहिँ नहाँस्ने तपाईँहरू, भ्लग आएपछि तपाईँहरू पनि नहाँस्ने।
ल जाऊ अब तिमी पूजा गर।
मैले त पागल बनाइदिएँ सबैलाई त।
किन?
त्यहाँ सुन त एडिट गर्दा सुनिस् भने त हाँस्थिस् मरिमरि।
किन?
खोइ त अम्हरा।
अम्खरा उता राखेको छ क्या मैले। मम्मीले चाहिँ पूजा गर्छ। एलेक्स तिमीले के माग्यौ भगवान्सँग? धेरै पढ्न आओस् मलाई भगवान् भन्नु, नमस्ते गर। फेरि स्कुल जानै नपरोस् भन उसले नि, स्कुल जान परोस् भन है, हस् भन। सो गाइज मम्मीले र मैले चाहिँ पूजा गऱ्यौँ। अब पालो प्रतीक्षाको रहेको छ। एक साइड त्यस्तो मम्मीले चाहिँ यसरी धुप चढाउँदै, ए के हो के अरे जल चढाउँदै हिँड्नु भएको छ। हामी चाहिँ पछि पछिबाट यसरी ढोग्दै हिँड्दै धुप शिरमा चढाउँदै गइरहेको छौँ। अनि प्रतीक्षा पनि पछाडि पछाडि छिन्। आज चाहिँ जे होस् हामीले मन्दिर सफा गराइदिएको छौँ कि लेङ्गाले बनाएर भयो भने। मम्मी चाहिँ यता पूजा गर्दै हुनुहुन्छ। मम्मी कस्तो लागिरहेछ? योभन्दा अघिल्लोचोटि चाहिँ नानी पेटमा भएर मम्मी आउनु पाउनु भएको थिएन है, योचोटि चाहिँ नत्र मम्मी सधैँ आउनुहुन्थ्यो, योभन्दा अघिल्लोचोटि चाहिँ आउन पाउनु भएको थिएन।
मैले नत्र सधैँ गर्थेँ।
सो हामी चाहिँ आज चाहिँ सबै मन्दिरहरू आएको बेलामा खाली पनि रहेछ, त्यही भएर आज चाहिँ हामी मेन मन्दिरमा पूजा गरेर अरू सबै मन्दिरमा पूजा गरेर सकेर चाहिँ अहिले शिवलिङ्ग है, शिवलिङ्गहरू ढोग्दै हिँडेको छौँ। अब चाहिँ एकछिनमा घर पनि जानुपर्ने हुन्छ। अनि मम्मी अङ्कलको लागि पनि माग्नु भयो? माग्नु है, माग्नु।
माग्ने नै हस्बेन्डको लागि हो
फुल चाहिँ अब चाहिँ हामी ढोग्दै जान्छौँ गाइस, किनकि हाम्रो जल पनि सकिसक्यो क्या, पुरै ल्याउन पाएनछौँ। सो त्यही हो, अब चाहिँ हामी यहाँ पनि ढोग्छौँ। सो हेर्दै गर्नुहोला आजको भ्लग के कस्तो लाग्यो तपाईँहरूलाई? बोरिङ लाग्यो होला है, हुन त मन्दिरको भ्लग हेर्न त सबैजनालाई मन लाग्नुपर्ने हो। सो हेर्दै गर्नु, उता चाहिँ हाम्रो बेन बाजा बजिरहेको छ, सो हेर्दै गर्नुहोला, रमाइलो दिनहरू पनि आउँदैछ।
रमाइलो दिन आउँदैछ भन्न।
सो इन्जोय गर्नुहोला हाम्रो भ्लग हेरेर, भगवान्लाई दर्शन गर्नुहोला।
रजनीलाई चाहिँ उहाँ बिहाइन्ड the scene है, क्यामेरा र बिहाइन्ड the scene हो यो भनेको।
ल मम्मी
आऊ यसलाई दुई तिनवटा खिच्दै मेरो
एलेक्स पनि जाने कि।
ए
मम्मीको 10-12वटै खिच्दियो है।
एलेक्स एकछिन हट त।
अँ भन्नु पोजिदिन फेरि मम्मीको।
यही पर्दैन हँसाइ।
हँसाएको हो त मैले। ओ हेर्नुभयो तपाईँको मोडल रजनी कस्तो राम्रो देखिन्छन्।
अब यस्तो गरेको ल।
ओए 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 पोज हेर्नु है, पोज, रजनीको पोज हेर्नु साथीहरू, रजनीको पोज हेर्नु।
नानी
कस्तो लाग्यो रजनीको पोज?
तिमी यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु
एकदम बबाल। मम्मीलाई त जे लाइन सुहाउँछ। लिग के बरु उहाँ जाऊ पैसा लिएर।
10 रुपियाँ टार्गेटमा रहेछ यो अघिदेखि। अनि त्यो गाइज मान्छेहरू चाहिँ आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ जेस पूजा गरेर भ्यायौँ। अनि ब्याकग्राउन्डमा गीत पनि बजिरहेको त्यहाँ हेर्नु न, पोज आमा छोराको।
एलेक्स यता हेर।
ओए
है।
कस्तो मिलेको।
एक्लै खेल्दै आउनु एउटा।
ल हेलो, यतै बस, यतै राख्नु उता।
तपाईँ त आज भ्लगमा बोल्दै बोल्नु भएन भन्दा गुनासो आहा।
के गुनासो आएर
किन हो त्यो रजनी नबोल्ने भ्लगमा?
हामी बोलिरहेका छौँ खासै उहाँले त्यही हो।
इनर्जी छैन भन्नु न, इनर्जी लस छ।
किन हामी बिहानैबाट चाहिँ मन्दिर पूजापाठमा आज एकदम धेरै फोकस गरिरहेछौँ।
ममलाई त हस्बेन्डले माया गर्नु हुँदो रहेछ कि खै? यता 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 यहाँ हेर्नु न कालो।
बिहानैदेखिबाट माया त त्यस्तै हो,
कस्तो राम्रो बस्यो हो काल।
माया त गर्नुहुन्न मलाई बुढाले, हजुरहरूले भनिदिनु होला।
लगाइदिएको मान्छे को त नि? यो मायामा डिपेन्ड पर्दैन गाइज, लगाइदिने मान्छेमा डिपेन्ड पर्छ।
रजनीलाई अलि धेरै माया गर्नु, किन होला तपाईँले मायै नगर्ने अङ्कल भनेर एकचोटि हजुरहरूले सम्झाइ बुझाइदिनु होला।
ईश्वर अङ्कल भ्लग हेर्दै हुनुहुन्छ भने प्लिज सम्झिनु बुझ्नु है।
प्लिज मेरो सासु मम्मीलाई त्यस्तो विधि नगर्नुहोस्, अलिकति अलिकति भयो भने त माया दिनु, बिचरा दुब्ला त्यस्तो हुनुभयो।
अनि नितुलाई आजको आउटफिटमा कस्तो देखिया प्लिज भनिदिनु होला, किनकि उसलाई चाहिँ राम्रो देखिया होइन जस्तो लाग्छ।
आज कलर म्याच गरे होइन जस्तो लागिरहेको
यता आउनु यता।
देख्न सक्नुहुन्छ प्रतीक्षा म्यामको हालत, मेरो पनि देख्न सक्नुहुन्छ। सेतो वान पिस भयो, सेतो कालो, त्यसकोमा त बरु फोहोर देख्यो होइन र, नत्र यति देखिने भयो। ला त यो समात, ला न मेरो लेङ्गा समात्छु।
म त बिजी छु यहाँ, मम्मीको गोजीमा हाल्दैन।
कस्तो बिजी हो र, कम लाउनु त। ए भगवान्, यो लेङ्गा ठिकै हो, लाउनु पर्छ, नलाउनु पनि भन्दिनँ।
यो यस्तो हो के हामी अलि होचो भएर हो के, ए अरू कुरा छैन, होचो भएर भने चाहिँ टक्क हाल्यो त।
हामीलाई धेरै लामो भएर
तैँले हो त्यत्रो त्यत्रो हिल्ला
यत्रो हिल लाउँदा धरी यत्रो लामो भयो खासै। अझ प्रतीक्षा म्याम उहाँको चाहिँ अस्ति बिहे भएको थियो, आज चाहिँ हल्दी थियो स्पेसल्ली। कस्तो भयो आजको हल्दी?
राम्रो
खै मेहन्दी पनि देखाउ न, मेहन्दी
लोक है।
यसको लाइन ज्यादा भए पनि राम्रो भयो मम्मी, सबैको राम्रो भयो। आज फेरि सानीमाहरूलाई पनि मैले मेहन्दी लगाइदिनु पर्ने हुन्छ गाइस।
ओ मलाई लगाइदिन्छ।
ओ सके छैन हौ, आज चाहिँ सानीमा लक्ष्मी आन्टीहरू आउनुहुन्छ, उहाँहरूलाई लगाइदिनु छ।
हजुर बिर्स्यो होइन हिजो रातिको मिठा मिठाको।
के गफ गरेको थियो?
धेरै लगाएको नि राम्रो हुँदैन कि, सिम्पल एउटा हातमा लगाएको ठिक्क भएको छ।
धेरै लगाएको राम्रो हुँदैन कि? अँ त
अनि रङ्गी टङ्गी त दुईवटा हात लगाएपछि पो रङ्गी टङ्गी यहाँ अगाडि लाउनु पर्ने भने तिमी नेता त त्यो
बोल
किन यो मेरो हामीले बिहा गरेको आइमे हाम्रो सिम्पल खै हामीभन्दा बढी हामी लाउँछौँ भनेको भए बतरे आफै लाउँछु भने चाहिँ अब आफ्नो भनी हुन्छ
निधारै देखेन अहिले। चुरा पनि त्यो अलरेडी दुई तिन तर्को
यसको
चुरालाई।
त्यही हो गाइज। अब चाहिँ एलेक्स बरु सही बाटो हिँड्ने, तपाईँ बरु बाटो थाहा रहेन, अझै यताबाट अरे कता होटेलभित्र जाने होस् र कि लन्च गर्नुको लागि आज बाहिरै घरमा
कस्तो लन्च?
डिनर ल,
बेलुका हो डिनर त।
अनि लन्च भनेको ठिकै भएर रहेछ, किन ठुलो कुरा गरिस् त अनि। सो गाइज अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। अब घर गएर यो लुगा कति बेला खोर,
त्यस्तो भयो।
मलाई त त्यस्तै भयो कि चिरित चिरित पोल्यो हो।
बेजेतै भएको जाँदा त कस्तो राम्रो भएको थियो नि, आउँदा त यामा नि समात्ने एउटा लेहेङ्गा समात्ने मान्छे नि चाहिँदो रहेछ।
प्रतीक्षालाई त ठिकै भयो। एउटा लेहेङ्गा समात्ने, एउटा छाता ओढाउने, एउटा हम्किने।
5,000
ए त्यसो भए त म लेहेङ्गै लगाउँदिनँ नि बरु।
5,000को त दामी दामी कुर्ता किनेर घर आइसकेँ। मैले यो लुगा सबै फेरिसकेको थिएँ, सुरुवाल पनि लगाइसकेको थिएँ। अनि मैले कस्तो मलाई यति गर्मी भएको थियो कि म चाहिँ सन्तोषलाई भिडियो कल गरेर देखाउँछु, मैले यस्तो ड्रेसमा सन्तोषले मलाई फर्स्ट टाइम देख्दैछ नि त, देखाउँछु भनेको त यति गर्मी भयो। मैले सन्तोषलाई कल पनि नगरिकन लुगा फेरिसकेको थिएँ। बट पछि सन्तोषले कल गर्नुभएको थियो, फेरि चाचारो लुगा लगाएँ। अब चाहिँ म बुढालाई कल गर्छु। मैले उठाउन बुढा, बुढा कति नराम्रो बानी हो, अघि चाहिँ आफूले गर्ने अझ फोनै नउठाइदिने, बदला लिएर हिँड्यो क्या। कस्तो देखाएको छु र? मन्दिर जाने भनेको त हेर्नु न, भर्खरै निद्रा खुलेर।
Oh my God.
कस्तो देखेछ?
एकदम दामी।
हेलो,
बब्बाल। भाग्यमानी भइस।
लाइट अफ गर त, यताबाट देखा राम्रो देख्छ।
एकदम राम्रो देख्छ। Cutie cutie.
आज हामी मन्दिर गएर आयौँ, मैले तपाईँको लागि कति मागेँ, तपाईँ भने भर्खरै उठ्ने।
बुढो यहाँ नेट नटिपेर यस्तो झ्याउ छ कि फेरि भगवान् होटेल राम्रो भएको त के नि यस्तो होइन घाउ भएर।
यस्तो गर्नु न हात, ल आशीर्वाद देऊ।
ल, आशीर्वाद 2066 22।
त्यस्तो नभन्नु न, एउटा मात्र भन्नु। हेर्नु न, मेहेन्दी कस्तो राम्रो बस्यो।
अझै मैले धेरै माया गर्न थालेँ नि त।
मैले प्रतीक्षाले पनि लगाएको छु, कति राम्रो देखेको छ।
भन्दिनँ त भ्लग।
हेलो भनिदिनु सबैलाई, दाइ किन हराउनु भएको?
होस्, जान लाग्यो।
अलि धेरै बयान गर्नु न हौ, भ्लगमा चाहिँ राम्रै देख्यो बुढी, यस्तो लुक्समा मैले कहिले देखाएको थिएन।
शब्दले पुग्दैन वर्णन गर्नलाई।
यस्तो कालो देखेको। यस्तो लुक्समा मैले तिमीलाई फर्स्ट टाइम देखेको सानो, राम्रो देखाएको छौ भन्न छैन।
अब म हेर न, म यति ह्यान्डसम छु, त्यही भएर मेरो चेलाहरू, मेरो यो भन्ड्याङ भुन्ड्याङहरू सबै राम्रा छन् कि।
हजुर, रोशनलाई नि देखाउनु न, रोशनलाई।
राम्रोसँग बनाऊ, तिम्रो धेरै याद आएको छ।
रोशन बाबुलाई देखाउनु न। फेरि हिजोडा जस्तो देखियो नभन्नु नि।
के भ्लग हो, फुरफुर नपार ल।
कस्तो देखियो?
कहाँ हो?
भर्खरै मन्दिर गएर आएको।
दामी देखियो, दामी ल।
हामीले किन मेकअप नगरेको, तपाईँले हिजोडा जस्तो देखियो भन्नुहुन्छ भनेर।
त्यहाँ फेरि अर्को केटा हेर्ने नि, त्यहाँ फेरि मेरो दाइलाई छोड्ने नि फेरि।
ए, तपाईँले भन्न कसलाई खोजेको मैले बुझिसकेँ, ल ल हुन्छ।
सोच त, म जस्तो ह्यान्डसम छोडेर कतै गयो भने के होला?
झन् ह्यान्डसम पाइएला।
जतिसुकै टेन्सन परे पनि लास्टमा आएर जति जे गरे पनि बुढै हो क्या।
ओहो।
यताबाट हेर्दा यतैबाट राम्रो, यताबाट हेर्दा यतैबाट राम्रो, यताबाट हेर्दा यतैबाट राम्रो, बयानै गर्न पुग्दैन।
तिम्रो नामको चुरा, तिम्रो नामको मेहेन्दी, तिम्रो नामको सिन्दुर, तिम्रो नामको पोते, तिमीले मेरो नामको के लायो?
सरी, म अर्कैको भइसकेँ, मैले बिहा गरेको अस्ति भर्खर।
केटाले केटा बिहा गर्ने हो र?
तैँले पनि त गरिस् नि।
हामी केटी केटी बरु बिहा गरे, मैले सिन्दुर हाल्दिएँ मोटीलाई।
ल ठिक छ।
म तपाईँको लागि व्रत बस्यो, मोटी मेरो लागि व्रत बस्यो, किनकि म त्यसको बुढा हो।
होइन, होइन, म त सबैको लागि। होइन, होइन, को त्यसको बुढा भन्दै थियो भ्लग।
हामी चाहिँ घरमा पनि आइसक्यौँ अनि 11 बजिसकेको थियो। अनि हामी बिहानै गएको, अब लाइनहरू पनि कुर्नु पऱ्यो नि त। अनि त्यही भएर हामी चाहिँ घर आएर खाना खान लाग्यो। अनि राइस कुकरमा बसाल्दा चाहिँ अलि ढिलो हुन्छ भनेर चाहिँ यता चाहिँ खाना पाक्दैछ अनि यता सब्जीको लागि बसाल्दै हुनुहुन्छ। अनि मम्मी, पूजा कस्तो भयो?
रमाइलो, राम्रो भयो।
अनि तपाईँको मोबाइल के भयो अरे मम्मी?
वही त सबै फाल्दो होइन।
अङ्कलले चाहिँ मम्मीको मोबाइलै रिस्टार्ट हान्नुभयो। एलेक्सले धेरै गेम तानेर, अब के तान्ने कि नै नतान्ने भन। एलेक्सले धेरै गेम तान्यो भनेर अब गेमै तान्न मिल्दैन यसमा, अब बल्ल खायो तिमीले। त्यो सबैको ल्याङ्ग्वेजदेखि लिएर सबै सोधेको सुरुबाटै। अनि प्रतीक्षा त्यहाँ बनाउँदैछिन् चानी। अब हाम्रो त नानीलाई टिकै लगाइदिएन त।
मैले लगाइदिन्छु।
लगाइदिनु भयो? कति पैसा पायो टिका लगाएर? अच्छा, कति पैसा पायो टिका लगाएर? मलाई खुलुक्क आड्डा देऊ न, देऊ न। अलिक किन टोक्छिन् फेरि। सो त्यही हो गाइज, अब चाहिँ हामी खानासाना बनाउनु पर्ने हुन्छ। भोक लाग्यो?
त्यसलाई हेर्न त्यहाँ।
भोक लाग्यो?
भोक भन्दा नि त्यसलाई देखेर त्यहाँ हेर्नु।
के भयो? के गरेको?
लड्न आउँछ कि?
लड्नु हुँदैन है अबभन्दा ठुलोसँग। सो त्यही हो गाइज, अब चाहिँ हामी खानासाना बनाउँछौँ, चिया सिया खान्छौँ, त्यसपछि भेटौँला। चाहिँ हामी खाना खान लागेको। आज चाहिँ प्रतीक्षा म्यामले सब्जी बनाउनु। आज चाहिँ प्रतीक्षाले सब्जी बनायो, मम्मीले चाहिँ भात बसाल्नु भयो। अनि सब्जी कस्तो छ त नि चाख्नुपर्छ। मम्मी, तपाईँलाई सब्जी कस्तो लाग्यो?
एकदम अच्छा जिन्दगी नै।
होइन, सबै एकदम बेस्ट गराएको चाहिँ सिन्की अलि धेरै हालिदियो। यो सोध्न गएको थिएँ मम्मीलाई, अनि मम्मीले त अलि धेरै हाल्न नभए जस्तो किन गरिस् र भन्नुभयो।
थोरै थप्ने भनेर त मैले त त्यस्तो तरिकाले भनेको के अरे, उहाँलाई त कहाँको भएको।
यता हेर न, यता हेर न, कहिले कहिले मान्छेबाट गल्ती भइहाल्छ नि, होइन र? सो गाइज, हाम्रो लेहेङ्गाहरूको हालत चाहिँ देख्न सक्नुहुन्छ। अब हामीले चाहिँ यसलाई चाहिँ त्यो तलको पुरै धोएर सुकाइदिन्छौँ अनि प्याकिङ गर्छौँ, राख्छौँ। माथि त केही पनि भएको छैन। अनि मैले चुराहरू चाहिँ खोलेको छैन। अब यत्तिकै बस्नु चाहिँ मलाई लास्टै कि हातै भारी भयो जस्तो बानी नपरेर होला नि हुन्छ। अनि आज चाहिँ मैले यो भिडियो आजै गरेर आज नै अपलोड गर्ने भएको भएर चाहिँ मैले दिउँसो सबै देखाउन पाइनँ। दिउँसो मेहेन्दीहरू लगाएको, सानीहरू यहाँ आउनु भएको, अनि दिउँसो रोटीहरू बनाए यताउति गऱ्यौँ भने चाहिँ मैले भोलिको भ्लगमा स्योर हाल्ने नै छु। अनि आजको लागि चाहिँ मैले भ्लग चाहिँ आज यतै नै इन्ड गर्छु। अनि हामीले खानासाना खायौँ, एकदम रमाइलो भयो। अनि तपाईँहरूलाई फेरि झ्याउ लाग्ला, एकै ठाउँको भ्लग कति धेरै हालेछ जस्तो लाग्यो होला।
यो भ्लग चाहिँ मैले आज नै बनाएर आजै अपलोड गर्ने भएको भएर चाहिँ यसरी गरेको हो। सो माइन्ड नगर्नु होला। अनि तपाईँहरूलाई कस्तो कस्तो भ्लग चाहिएको छ कमेन्टमा भन्न पनि नबिर्सिनु होला। साथसाथै युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching my video guys. अर्को भिडियोबाट चाहिँ स्योर दाइलाई भोलि अब आउने भिडियो चाहिँ होइन, त्यसपछिको भिडियोमा चाहिँ स्योर दाइलाई देख्न पाउनुहुनेछ।